बाफ रे बाफ, बाफ रे बाफ। ल हेरौँ है, यहाँनिर नर्ककुण्डभन्दा कम छैन यहाँ। ल हेर्नुहोस्, आमामामामामा है तेरिका। ल यसरी हाम्रो श्रमदाताहरू यो बागमतीमा पसिसक्नु भएको छ। ल अहिले यति सफा भयो यहाँ, श्रमदाताहरूले सफा गरेपछि। ल हेर्नुहोस् त, धार्मिक स्थलको यस्तो छ हौ यहाँ हाम्रो। ए लोकनाथ दाजु, तपाईँ कता यहाँ आउनु न, यहाँ यस्तो खतरा छ, यहाँ फोहोर कहाँ भाग्नुभएको तपाईँ? तपाईँ भिडियोमा कैद हुनुहुन्छ है। विश्व सम्पदा सूचीमा परेको धार्मिक स्थलको यो हालत हुँदा तपाईँ गेटबाट भागिदिने?
ल बधाई छ ल।
तपाईँ भित्र आउनु पर्यो, केही बोल्नु पर्यो यहाँ। यहाँ हेर्नु त, यहाँ
आएर भनिदिनु एक दुई शब्द त।
सुँगुरको लिदी पनि यति साह्रो गनाउँदैन। तपाईँ भित्र आइदिनु पर्यो, भाग्न पाउनुहुन्न है।
पशुपति विकास कोष।
ल चाँडो आउनु पर्यो भित्र।
गेट खोलिदिउँ म गेट उता अलिक पर
आमामामामामा,
एक दुई शब्द
यहाँ नि सुँगुर, यहाँ तीर्थस्थल हो कि यो नर्ककुण्ड हो? यहाँ हेर्नु त थोरै छ। बाफ रे बाफ, बाफ रे बाफ। ल हेर्नुहोस् त, आमामामामामामा, थोरै छैन त अनि।
यो हिलो यो नालीमा त लतरै छ।
ओ
रहेछ अब बुझ्दै
है,
अघि एक गाडी
नर्कै बनाएको रहेछ नि त यो त।
यिनीहरूले नि यहाँ खायो ओऱ्यो पिकनिक गऱ्यो त्यहीँ छोडेर हिँड्छ, अनि यस्तोमा सोहोरो लाउने रहेछ।
यो दुईपट्टि पेटीमा यो डस्टबिन राख्न लाउनु पर्छ है यो यहाँ पशुपति यो विकास बोर्डलाई।
अब यिनीहरूले यस्तो यस्तो गर्ने
ल हेर्नुहोस् त है, आमामामा, सुँगुरको लिदी पनि यति साह्रो गनाउँदैन क्या। यहाँ धर्म कमाउने हो कि नर्ककुण्ड बनाएको हो यो पशुपतिलाई? के हो यो? ए लु जय माटो है, ल ल जय माटो।
जय माटो। यसलाई सफाइ गरेर हेर्ने पशुपति विकास कोषलाई जानकारी दिने।
ल चाँडो यो चाहिँ गराउने बेला भयो हामीले। ल आमामामामा,
यस्तो हेर्नु न, ठुल्ठुला गर्ने यस्तो छ के
त्यही त,
होइन, यो यति सफा गर्नुलाई नि
सुँगुरको लिदी पनि यति साह्रो गनाउँदैन यार। त्यही त, यो त ल यसरी
यो पनि हो हालत।
बाफ्रे बाफ बाफ्रे बाफ, परैसम्म त्यस्तै हो।
यो तिन पछाडि माथिसम्म यस्तै रहेछ।
आमामामा, ल ओहो हो त रहेछ त। ल हेर्नुहोस् त, आमामामामामामा, हट, नर्ककुण्डै बनाएको रहेछ नि त यो त। अनि साथीहरूले नर्ककुण्ड नै बनाएको रहेछ नि त यहाँ त। बाफ रे बाफ, बाफ रे बाफ। ल हेरौँ यहाँ।
नमस्कार।
नमस्कार, लु नमस्कार।
यहाँ त यो उसको बेला शिवरात्रिको बेलाको के सर?
यहीँको हो गाडी? अनि यहाँ त नर्ककुण्डै बनाएको रहेछ त हौ।
के गर्नु सर, अब यो
हत्तेरिका। लु यो त पशुपति विकास बोर्डले यो वरिपरि डस्टबिन राख्नुपर्छ। यत्रो लामो बाटोमा एउटै डस्टबिन छैन यो उतापट्टि। आमामामामामा,
यो प्लास्टिकै हालिदिने है।
तेरिका। कति तोला सुन आउँछ, कति बिटो आउँछ मन्दिरमा, त्यही मात्रै हेर्छ क्या हौ साथीहरू यार। हट। आमामामा, ए बिजोग पो रहेछ त ऊ। ल
मुख्य मन्दिरको 200 किलोमिटर 200 मिटर पनि पर्दैन होला यो।
त्यही त।
ल ख्याल ल 200 मिटर।
यो चाहिँ भएन है। लु यो चाहिँ बिजोकै देखियो। अब उता कस्तो छ?
अघि सुरुमा त यस्तो बढी छ भन्ने देखिएन नि त यो।
त्यही त।
तर साथीहरूले निकाल्यो, निकाल्न त निकाल्यौँ।
आमामामामा। अनि बरु सुँगुर खोर हामी कति सफा राख्छौँ, यो के हो यस्तो यार? विश्व सम्पदा सूचीमा परेको धार्मिक स्थलको यस्तो छ गति। तेरिका। ल हेर्नु फोहोर बोराका बोरा छ है।
यो यस्तो बोरामा भन्दा डोकोमा सजिलो रहेछ है।
होइन, यो त बिग्रिन्छ नि डोको फेरि। यो डोको चाहिँ त्यतातिर जालीले बाँधिराखौँ न बरु फोहोर लाउनेको लागि। यहाँनिर एक दुई ठाउँ।
आउट बहिनी, आउट होइन, इनलाई मात्रै है।
डोको कसले लिएर आउनु भएको तपाईँले?
होइन पर थियो।
ए
डोकोबाट घोप्टाउन सजिलो भयो क्या, गाडीमा घोप्टाउनलाई सजिलो भयो।
ए ए ए होइन, यो बरु उहाँ बरु बाँधिराखौँ न दुई ठाउँ, फोहोर हाल्छ नि त्यसमा, बाहिर रोडमा हाल्छ।
के हाल्छ तर? होइन,
यो त लेत्तर कम त लितिति छ नि, अनि
घोप्टाउनलाई चाहिँ सजिलो भयो।
उहाँ पर त लितिति छ, हुँदैन डोकोबाट त सुक्खा।
साथीहरू के छ
ए ल है, ल है, जय माटो। ल ल, पन्जै म पनि एउटा मात्रै लाएर हिँडिरहेको छु, पन्जै सकिएछ सकिएछ। ल हजुर,
जितेन सर, यो कति वर्षको है?
यो त लामो समयको हो।
कति गर्नु भने के होला यो?
यो त ठुलो पानीको यो ल्याएर कि
त्यही त भनेको।
आमामामा यस्तो छ है लु बिजोग। अब अर्को ठाउँ कस्तो छ त्यो हेर्न बाँकी छ। ल हेर्नुहोस् है, यो जुनै सरकार आए पनि यो कहिले सफा गर्नु सकेन यार। यो अहिले पनि यस्तो छ लेदो। धेरै बजेट खर्चेर तपाईँको यसलाई फिल्टर गर्ने भनेर माथि काम हुँदैछ भनेको वर्षौँ भइसक्यो, तर अहिलेसम्म कुनै निष्कर्ष निस्किनु सकेन। ल श्रमदाताहरूले यसरी यो के बगेर आउँदैछ, यो प्लास्टिकहरू त्यत्तिकै हालिराखेको छ। हामी त्यहाँ नजिकै गएर पनि हेर्नेछौँ है त। अब टाढाको के कुरा गर्नु, अब यहाँ यी पूजा गऱ्यो गऱ्यो, यहाँ यी यसरी फालेको छ यहाँ हो, यसरी यहीँ प्लास्टिक, यहीँ प्लास्टिक, यहाँ अगरबत्तीका खोलहरू यी, त्यो पनि कहाँ भन्नु न, यो मेन यो पशुपति एरियामा है। यहाँ हाम्रो टिमले सफा गरिराखेको छ। ओ यहाँ आर्यघाटमा पुरै श्रमदाताहरू लागि परेको छ। ल हेर्नुहोस्, सरसफाइ कडा भइरहेको छ। हट, यहाँ त अनि बाटो छेकेर बसिएको छ त साँडे त। ल ओ पुरै श्रमदाता। हजुर अध्यक्ष तल हुनुहुन्छ होला नि। ल यसरी श्रमदान भइरहेको छ है त साथी हो। अहिले हामी यो मेन यो पशुपति हाम्रो मन्दिरको अपोजिटमा छौँ र यहाँ तल भाइहरूले पनि के के गर्दै रहेछ त। ल यस्तो तल सफा गर्दैछ, ऊ बोतल फालेको छ यहाँ। खै मान्छे चेतना नआउने रहेछ नेपालीको, बाफ्रे। अनि यो त हत्तेरिका, त्यो सबै बिजोक रहेछ त यहाँ त। ल यसरी आमामामामा, त्यही त है, यो त माथि तल गर्दैछ, माथिबाट बगाएको बगाएकै छ। ल है ल है, ओहो हो हो हो, ल ल है, जय माटो, ल जय माटो है, जय माटो। ल
पन्जा यहाँ चाहिँ छैन।
फोहोर त त्यही त। ल ल है ल, यसरी भइरहेको छ है साथी हो। ल श्रमदाताहरूलाई धन्यवाद छ। ल ओहो, जय श्रमदान। ल है ल है, जोगियौँ है, लडिन्छ है। हत्तेरिका। ए ल है जोगियौँ है, ऊ आएको आएकै छ माथिबाट, तलबाट निकाल्दैछ, माथिबाट हालेको हालेकै छ क्या यार। ल आमामामामा, लु ल यसरी यहाँ चाहिँ श्रमदाताहरूले खतरा सरसफाइ गरिराख्नु भएको छ। ल पुरै आमामामा, माथिबाट आएको आएकै छ, यहाँ सफा गरेकै छौँ। फाल्दो रहेछ नि फोहोर भाइ, फोहोर नफाल्नु पर्ने थियो नि।
त्यही त फोहोर फाल्छ। ल यसरी काम भइराखेको छ। ल आमामामामा, पशुपति मन्दिर उयो हो देखिएको, यहाँ यसरी काम भइराखेको छ। ल श्रमदाताहरू पुरै खोलामा पसेर, हाम्रो जुत्ता छैन, अब पस्नु त मन छ नि, खोइ ए ओ। ल यसरी भइराखेको छ काम। ल यस पारी सबहरू जलाइराखिएको छ। ओ त्यहाँ पारी काम भइराखेको छ। सबैजना यहाँ ध्यान केन्द्रित भएको छ। ब्लड फेरि निस्क्यो यार त्यो उसको त। ल है ल, बृहत सरसफाइ भइरहेछ। हाम्रो झन्डै 500-600 जना छ मान्छेहरू, सबै तलतिर कोही कोही माथितिर भयो कि। ल हेर्नुहोस्,
धेरै धेरै धन्यवाद।
ल यहाँ यसरी भइरहेको छ श्रमदान।
यो खोला एकदम सफा हो, पहिलादेखि नै सफा हो, प्राकृतिक रूपमा सफा हो।
ल
हामीले गर्दा नै यो फोहोर भएको, फोहोर कम गरौँ अनि श्रमदान पनि गरौँ। धन्यवाद।
ल धमाधम काम भइरहेको छ। आमामामा बिजोग छ त हौ यो त। तरिका। ल आज यो पशुपतिको मेन बागमतीमा यसरी श्रमदान भइरहेको छ। हाम्रो टिम थुप्रो थियो तर चारतिर छरिएर काम भइरहेको छ। पर त्यो काठ जलाएको काठ पनि लगेर त्यो भइरहेको छ। ल ल यसरी चाहिँ काम भइरहेको छ। श्रमदान आज व्यापक श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, आजको जुन चाहिँ श्रमदान त बवाल छ है। लु ल यसरी धमाधम काम भइरहेको छ है। ल अहिले यति सफा भयो यहाँ, श्रमदाताहरूले सफा गरेपछि। ल हेर्नुहोस् त, पुरै बालुवा निस्क्यो। अब एकछिनबाट यस्तै भइहाल्छ, कन्ट्रोलै छैन यहाँ। सफा भयो। अब उँभोपट्टि देखाउँछु ल कस्तो छ। उँभोपट्टिबाट फेरि बगेर आउँदैछ। अघि त्यस्तै बनाइसक्यो यहाँ हेर्नु नि। ऊ त्यो पर प्लास्टिक अघि हालिसक्यो। यहाँ आउने खाने अनि यो पानीको बोतल तल फालिदिने, यो यस्तो गतिविधिले बिजोग बनायो। अघि भर्खर सफा गरेको फेरि माथिबाट फोहोर बगाएर पठाइहाल्यो। यस्तो छ स्थिति। पारी सफा भइरहेको छ यहाँ। अघि यत्रो यत्रो पोकाहरू। ल त्यहाँ यसरी सफा भइरहेको छ। यहाँनिर दाह संस्कार भइरहेको छ। हार्दिक श्रद्धाञ्जली। यस्तो भइरहेछ है लु काम।